यो चाहिँ क्याम्पसको मुख्य गेट हो। यहाँबाट चाहिँ छिर्नुपर्छ। यहाँ नयाँ भवन पनि बन्दै गरेको रहेछ। आजभन्दा 3-4 वर्ष अगाडि आउँदाखेरि यो भवन बनेको थिएन। अहिले चाहिँ यो भवन बन्दै गरेको रहेछ। स्टुडेन्टहरू पढाइसकेर निस्किँदैछन्। यहाँबाट चाहिँ यो मूल गेट हो। यसरी व्यवस्थित रूपमा खानेपानीको पनि व्यवस्था गरेको छ, जहाँ यहाँ चाहिँ चिसो पानी आउँछ, यहाँ नर्मल आउँछ, यहाँ चाहिँ हट आउँछ। तातो पानी, नर्मल पानी र चिसो पानी। त्यसपछि यो प्रशासनिक भवन हो। प्रशासनिक भवन। यो चाहिँ कक्षा कोठाहरू भयो। अहिले परीक्षा सञ्चालन भइरहेको छ। यहाँ चाहिँ ठुलो बोर्डमा पछाडि चाहिँ टुँडिखेल पनि छ। यो फुटबल ग्राउन्ड। यो पारिपट्टिको डाँडा कस्तो रमाइलो छ हेर्नु। यहाँ माथि चाहिँ सभा हल छ। यो कार्यक्रमहरू गर्ने हल हो। त्यसको मुनि चाहिँ पुस्तकालय। यो म्याङलुङ बहुमुखी क्याम्पस हो। यो पुरानो क्याम्पस। सधैँ भित्र चाहिँ आकर्षक लाइब्रेरी पनि एकदमै आकर्षक छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। ल, यो म्याङलुङ क्याम्पसको चाहिँ पुस्तकालय हो यो। विद्यार्थीहरू चाहिँ पढ्ने काम भइरहेछ।
ओइ, नेपालीका गाई बुझ्यौ भन है, सबैले बुझ्यौ भने है। सोध्छु म त। अप्ठ्यारो शब्द बसे नि नसोध्ने। सजिलो शब्द सोध्ने। चुप लागेर बस्ने। के सोध्ने लु भन त अहिले नि। मैले बनाएको पढाउने हो। के अरे? ती शब्दहरू भन न, शब्द चाहिँ के सोध्छु? शब्द मैले शब्द कति बनाएको?
केही नै हुँदैन क्या।
कसले लगाउनु? शब्दहरू
टेप कसले लगाऊ?
तिम्रो टेप देऊ न एकछिन।
यता विद्यार्थीहरूको रिसर्च पेपरहरू रहेछ।
यिनीहरू हो।
यस्तो काम यहाँ।
शब्द अनि यिनीहरू यति मात्रै बनाएको।
तिमीहरूले अघि।